प्रतिनिधि सभाको हिउँदे अधिवेशन फेरि पनि सत्तापक्ष र प्रतिपक्षको आरोप प्रत्यारोपले प्रभावित हुने संकेत। संसदलाई प्रभावकारी बनाउने भूमिका निर्वाह गर्न सभामुखको आग्रह। विभिन्न क्षेत्रबाट मिटर ब्याज पीडितहरू झण्डै एक महिनाको पैदल यात्रापछि काठमाडौँमा माग पूरा गर्न दबावका लागि मार्च पासमा सहभागी। रुसका विभिन्न 500 क्षेत्रमा थप प्रतिबन्ध लगाउने अमेरिकाको तयारी। र नेपाली महिला क्रिकेटको भविष्यलाई लिएर चिन्ता बढ्दै क्यानको वार्षिक क्यालेन्डरमा महिला क्रिकेटले पर्याप्त स्थान समेत पाउन सकेन। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
प्रतिनिधि सभाको हिउँदे अधिवेशन समेत विगतको जस्तै सत्ता पक्ष र प्रतिपक्ष बीचको आरोप प्रत्यारोपले प्रभावित हुने संकेत देखिएको छ। फागुनमा 5 दिनका लागि बैठक बस्ने क्यालेन्डर बनाइए पनि आज सहित 3वटा बैठकमा कानुन निर्माणको विषयले खासै महत्त्व पाएको छैन। विधेयक अधिवेशनको रूपमा परिचित चालु अधिवेशनमा सत्तापक्ष र प्रतिपक्ष बीचको विवादको छाया पर्दै गएको हो। विवादमा परेका मन्त्रीहरूको राजीनामा माग गर्दै प्रतिपक्षी दलहरूले आज संसद बैठकमा अवरोध गरेका छन्। उनीहरूको अवरोधपछि केही घण्टा स्थगित भए पश्चात बसेको अर्को बैठकले ब्याङ्किङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयकलाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाउने प्रस्ताव अनुमोदन गरेको छ। प्रतिनिधि सभाको अर्को बैठक आगामी आइतबारका लागि बोलाइएको छ। आगामी बैठकमा समेत आफूहरूको माग सम्बोधन नभए सदन चल्न नदिने संकेत प्रतिपक्षी दलले दिएका छन्। प्रमुख प्रतिपक्षी एमालेका सचेतक महेश बर्तौलाले सरकार संसदबाट भाग्न खोजेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो,
यदि सरकार प्रत्येक दिन संसदलाई छलेर भागिरहन्छ भने म विनम्रताका साथ आग्रह गर्न चाहन्छु, सरकार आज भाग्ला, 6 गतेदेखि भाग्दैछ, 6 गते भाग्यो, 10 गते हिजो पनि भागो, आज पनि भागो, 13 गते भाग्ला, 14 गते भाग्ला, कति गतेसम्म भाग्दै जानु होला। सम्माननीय प्रधानमन्त्रीज्यू, हामीसँग यति ताकत छ, नाकमा नत्थी लगाएर संसदमा ल्याउन पर्ने गरेको परिस्थितिमा प्रमुख प्रतिपक्षीलाई र प्रतिपक्षीहरूलाई नपुर्याइयोस्।
प्रतिपक्षी दलले बालकुमारी घटनामा मुख्य जिम्मेवार देखिएका भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वाला, टेरामक्स घोटाला प्रकरणमा मुछिएका स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेत र लुम्बिनीको रामग्राम क्षेत्र निजी कम्पनीलाई दिने सहमति गरेका पर्यटन मन्त्री सुदन किराँतीको राजीनामा समेत माग गरेका छन्। उनीहरूले मन्त्रीलाई राजीनामा गराउने विषयमा प्रधानमन्त्री पुष्पकमल दाहालले जवाफ दिनुपर्ने माग गरे। यसैबीच प्रतिपक्षीको अवरोधका कारण संसद बैठक प्रभावित भएपछि सत्तापक्षी सांसदले भने संसदलाई व्यवस्थित गर्न आग्रह गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै कङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले संसदलाई काम नलाग्ने वातावरण बनाउन दिन नहुने बताउनुभयो।
यदि यो संसद काम नलाग्ने ठाउँ हो भन्ने कुरा सन्देश बाहिर सम्प्रेषण भयो भने यो व्यवस्थाका लागि त्योभन्दा ज्यादा घातक केही हुन सक्दैन। त्यसकारण कहीँ हाम्रा गतिविधिहरू यही संविधानका विरुद्धमा, यही व्यवस्थाका विरुद्धमा वातावरण गर्ने बन्नेतिर निर्देशित त भइराखेका छैनन्, त्यो पनि सोच्न जरुरी छ। हामीले कसरी प्रस्तुत हुने भन्ने कुरातर्फ पनि सम्मानित सम्पूर्ण सदनको सम्माननीय सभामुखज्यू मार्फत ध्यान आकर्षण गर्दै हाउसलाई त्यही ढङ्गले व्यवस्थित गरौँ भन्ने आग्रह गर्दछु।
यसैबीच सभामुख देवराज घिमिरेले संसदलाई प्रभावकारी बनाउने भूमिका निर्वाह गर्न दलहरूलाई आग्रह गर्नुभएको छ। सभामुख घिमिरेले भन्नुभयो,
मान्य सदस्यहरू, यो हामी वाद विवाद आफ्ना विषयहरूमा सही गलत यहीँ छलफल गरेर टुङ्ग्याएर सभा अगाडि लाने नलाने यसरी जान सम्भव छैन। त्यस कारणले मैले मान्य सभासदज्यूहरूलाई सभाको गरिमा, सभा सञ्चालनका कमजोरी, सभा सञ्चालनलाई दोष भन्दा पनि हाम्रो दायित्व निर्वाह गर्नको लागि गर्नुपर्ने जिम्मेदारी के हो, त्यो जिम्मेदारी पुरा गर्नको लागि सहयोग गरिदिनु हुन म विशेष अनुरोध गर्दछु।
यसैबीच संघीय संसदका महासचिव पद्मप्रसाद पाण्डेयले उमेर घटाएर दोस्रो नागरिकता लिएको र सोही नागरिकता दुरुपयोग गरी राहदानी लिएको विषय संसद बैठकमा उठेको छ। सत्तारूढ दलका दुई सांसदले महासचिव पाण्डेयको राहदानी र नागरिकताको विषय संसद बैठकमा उठाएका हुन्। माओवादी केन्द्रका सांसद माधव प्रसाद सापकोटाले संघीय संसदका महासचिव पाण्डेयका नागरिकता र पासपोर्टको विषय संसदमा उठ्नुपर्ने बताउनुभयो।
संसदका महासचिवका 3वटा नागरिकता र 2वटा पासपोर्ट पनि तपाईहरुले उठाएका कुरामा थप्नुहोस् न। संसदमा हाम्रो महासचिवको 3वटा नागरिकता छ, 2वटा पासपोर्ट छ, तपाईहरुले त्यो थप्नुहुन्न। सबै विकृतिका कुरा उठाउने हो भने ठिकै छ। त्यसैले म भन्न चाहन्छु, फेरि सबै जिम्मेवार ढङ्गले सम्हाल्यौँ। यो संसदको गरिमालाई कायम राख्न हामी प्रत्येक सदस्यहरूको एक एक जिम्मेवारी हो।
महासचिवको नागरिकता र राहदानीको विषयमा छानबिन हुनुपर्ने माग पनि संसद सदनमा उठेको छ। कंग्रेस सांसद राजेन्द्र बजगाईले महासचिव पाण्डेयको प्रसङ्गप्रति लक्षित गर्दै नागरिकता छानबिनको विषय उठाउनु भएको हो।
नागरिकतामा त्यो पारी भित्तामा रहने नागरिकताका समस्या भएका केही छन् भने, यो संसद भवनभित्र कोही हुनुहुन्छ भने सबैको लागि त्यो हक कारबाहीको हकभित्र दायराभित्र आउनुपर्ने हुन्छ। तर के भइरहेको छ, म यो प्रश्न गर्न चाहन्छु।
प्रमुख प्रतिपक्षी एमाले र प्रतिपक्षी दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा लगायतले भने संसदको महासचिव पाण्डेयको नागरिकता र राहदानीको विषयमा केही बोलेका छैनन्।
तराई मधेसका विभिन्न क्षेत्रबाट 25 दिनको पैदल यात्रापछि काठमाडौँ आएका मिटर ब्याज पीडितले आज मार्च पास गरेका छन्। सरकारसँग यसअघि भएका सम्झौता कार्यान्वयन नभएको एवं साहुकारबाट पीडा नरोकिएको भन्दै उनीहरू झन्डै एक महिनाको पैदल यात्रा पूरा गरी काठमाडौँ आएका हुन्। मिटर ब्याज पीडितहरूले थानकोटमा जम्मा भई काठमाडौँका विभिन्न स्थानमा मार्च पास गरेका छन्। उनीहरू सहरको विभिन्न स्थान हुँदै सिंहदरबार क्षेत्रमा प्रवेश गर्न खोजे पनि प्रहरीले भृकुटी मण्डपमै रोकेको थियो। झन्डै 25,000 ऋणीको नाममा नक्कली तमसुक बनाएर करिब 7 अर्ब रुपियाँको नक्कली तमसुक बनाइएको पीडितहरूको गुनासो छ। सो नक्कली तमसुक खारेजीका लागि यसअघि भएको सहमति कार्यान्वयन नभएको भन्दै सङ्घर्षमा उत्रिनु परेको मिटर ब्याज पीडित सङ्घर्ष समितिका अध्यक्ष अवधेश कुशवाहाले बताउनुभयो।
गुठी ऐन जारी गर्नुपर्ने माग गर्दै 3 दिनदेखि जिल्ला प्रशासन कार्यालय दाङको गेट अगाडि धरना दिएका स्वर्गद्वारी गुठीका मोही किसानहरूले आज पनि घोराई तुलसीपुर सडक खण्डमा विरोध प्रदर्शन गरेका छन्। उनीहरूले सिठी र थाल बजाउँदै सडकमै सुतेर विरोध प्रदर्शन गरेको हाम्रा सहकर्मीले जनाएका छन्। 3 दिनसम्म विरोध प्रदर्शन गर्दा पनि सरकारले बेवास्ता गरेको भन्दै विरोधको स्वरूप परिवर्तन गरेर प्रदर्शनमा उत्रिएको संघर्ष समितिका अध्यक्ष प्रभु चौधरीले बताउनुभयो। स्वर्गद्वारी आश्रमका विषयमा सर्वोच्च अदालतबाट फैसला समेत भएकाले सबै गुठीलाई एकै प्रकारले नहेरी गुठी विधेयकमा स्वर्गद्वारी गुठीलाई विशेष प्रकृतिको निजी गुठीका रूपमा उल्लेख गर्नुपर्ने मोही किसानको माग छ।
प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक सदनमा प्रस्तुत गर्ने तयारी भइरहेको बताउनु भएको छ। 23औं मजदुर बलिदान दिवस तथा पुस्तक विमोचन कार्यक्रममा आज उहाँले अबको 5 दिनभित्रमा उपसमितिबाट पारित भएर संसदमा प्रस्तुत गर्ने तयारीमा रहेको बताउनुभयो। उहाँले सदनबाट पारित गरेसँगै बलिदान गरेका योद्धाप्रति गर्व हुने दावी समेत गर्नुभयो।
विधेयक अब सदनमा पारित हुने अन्तिम चरणमा छ। सदनमा प्रस्तुत भएर एउटा उपसमितिबाट पारित भएर आजै समितिको बैठक छ, त्यहाँबाट चाहिँ मिति तोकिन्छ। 3-4 दिन 5 दिन भित्रमा त्यसलाई समितिबाट टुङ्ग्याउने र फुल हाउस भनेको सदनको फुल हाउसमा लगेर त्यसलाई पारित गर्ने। त्यो पारित भएपछि अझ बढी हामी सबैको निम्ति हाम्रा शहीदहरूले, बेपत्ता योद्धाहरूले गरेको बलिदानप्रति गर्व हुनेछ।
प्रधानमन्त्री दाहालले संक्रमणकालीन न्याय सम्बन्धी सत्य निरूपण तथा बेपत्ता छानबिन आयोगसँग सम्बन्धित काम नटुङ्गिएकाले नै शहीद परिवारले पाउनुपर्ने परिपूरण वा सहयोग राज्यको तर्फबाट पाउन नसकेको बताउनुभयो। शान्ति प्रक्रियाका बाँकी काम नटुङ्गिएकै कारण अदालतले माओवादीको जनयुद्ध दिवसलाई राष्ट्रिय दिवस र बिदा दिन अस्वीकार गरेको उहाँको भनाइ थियो।
र अब जनयुद्ध दिवसलाई राष्ट्रिय दिवस र बिदा पनि राज्यको तर्फबाट घोषणा मैले गरेको थिएँ, तपाईहरुलाई त्यो कुरा पनि थाहा छ। गत साल हामीले सरकारकै क्यालेन्डरमा जनयुद्ध दिवस र बिदा भनेर लेखिएको छ, तर अहिले अदालतले शान्ति प्रक्रिया पुरै नटुङ्गिएको हुनाले यो दिवस गर्दाखेरि भनेर भनेको छ। हामीले अहिले अदालतको त्यो भनाइलाई केही कमेन्ट गरेका छैनौँ। म त झन् प्रधानमन्त्री भएको हुनाले कमेन्ट गर्ने कुरो पनि त्यति मिल्दा नि अलि अप्ठ्यारै हुन्छ। तर हामीले त जनयुद्ध दिवस त मनायौँ, फेरि पनि हामी त मनाइराख्छौँ। राज्यको तर्फबाट पनि एकचोटि त निर्णय त भइ नै सक्यो सरकारको तर्फबाट। भोलि पनि फेरि यो संक्रमणकालीन न्याय सम्बन्धी कुरा टुङ्गिसकेपछि फेरि त्यो राष्ट्रिय दिवस भएर बिदा दिवस हुन्छ भन्ने मेरो विश्वास।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपाली पुरुष क्रिकेटको जति चर्चा छ त्यति नै ओझेलमा छ महिला टोली। खेल होस् या इतिहासका कथा जहिले जित्नेकै लेखिन्छ। कुनै समय थियो जति बेला नेपालको पुरुष टोलीले भन्दा पहिले महिलाले विश्वकप क्रिकेट खेल्छ भनेर लख काटिन्थ्यो। तर समयले यस्तो कोल्टे फेर्यो कि नेपाली महिला क्रिकेट टोली भन्दा पुरुष टोलीको सफलता निकै माथि पुग्यो। फलत क्यानले उपलब्ध गराउने सेवा सुविधा र उसको वार्षिक क्यालेन्डरमा समेत महिला क्रिकेटले उपयुक्त र पर्याप्त स्थान प्राप्त गर्न सकेको छैन, जसले गर्दा महिला क्रिकेट टोलीको भविष्यलाई लिएर चिन्ता र चासो प्रकट हुन थालिसकेका छन्।
दुःख लाग्छ होइन, किनभने हामी पक्कै पनि जित्छौँ भनेर नै गएको हुन्छौँ, तर अनफर्चुनेटली जहिले नि एउटा सानसानो कुराले चाहिँ हामीले हार चुकेर आउँछौँ। जहिले पनि अब नराम्रो लाग्छ, कुनै पनि प्लेयर हारेर आउँछु भनेर भन्दैन, जित्नकै लागि जान्छ जो पनि। अब यही हारबाट नै सिक्दै अब हामीले चाहिँ रिजल्ट ल्याउन ट्राई गर्छौँ।
उनी हुन् नेपाली राष्ट्रिय महिला क्रिकेट टिमकी कप्तान इन्दु वर्मा। मलेसियामा आयोजित एसीसी प्रिमियर कपको सेमिफाइनलमा घरेलु टोलीसँग 4 विकेटले स्तब्ध भएपछि नेपालको 9 वर्षपछि एसिया कप खेल्ने सपना अधुरै रह्यो। मुखैमा आएको एसिया कप गुमाउनुको पीड़ा उनीहरूले भुल्न सकेका छैनन्। राष्ट्रिय क्रिकेट टिमकी अलराउन्डर सीता राणा मगरले आफ्नो पीड़ा यसरी पोखिन्।
नराम्रो नै लाग्छ। हाम्रो ह्याट्रिक या सेन्चुरी भन्दा पनि हामीलाई त हाम्रै आफ्नो टिमको विन महत्त्व हुन्थ्यो नि त। जित्न सकेनौँ सेमी फाइनलमा, सो त्यो हुँदा चाहिँ अलिकति दुःखै छौँ भने त्यो आफ्नो एचिभमेन्ट पनि फिका भयो, ओभर कन्फिडेन्ट पनि भयो होइन। अलिकति मलेसियालाई हामीले इजी वेमा लियौँ, गेम हातमा आउँदा आउँदै पनि हामी आफै धेरै हतार्यौँ अनि सम्हाल्न सकेनौँ नि त आफूले आफूलाई, सो त्यो हुँदा चाहिँ हारेको जस्तो लाग्छ।
नेपालमा महिला क्रिकेटको इतिहास खासै लामो छैन। 2061 सालतिर आएर राष्ट्रिय पुरुष टोलीका पूर्व कप्तान एलबी छेत्रीले महिला क्रिकेटको परिकल्पना गरे। सन् 2007मा मलेसियामा भएको पहिलो महिला एसीसी प्रतियोगितामा थाइल्याण्ड विरुद्ध खेल्दै नेपालले अन्तर्राष्ट्रिय खेलमा डेब्यू गरेको हो। नेरी थापाको कप्तानीमा रहेको नेपालले थाइल्याण्ड विरुद्ध सो खेलमा 55 रनको ऐतिहासिक जित हात पार्यो। यसरी आफ्नो पहिलो अन्तर्राष्ट्रिय खेलमा विजयी हुँदै उत्साहजनक सुरुवात गरेको राष्ट्रिय महिला टोली अहिले भने सरोकारवाला निकायकै समेत बेवास्तामा परेको छ। क्यानले गत पौष 19मा वार्षिक क्यालेण्डर सार्वजनिक गर्दा पनि महिला क्रिकेटलाई सम्झिएन। महिला क्रिकेटका नेपाली पिता भनेर चिनिने एलबी छेत्री भन्छन्,
जति खेलाडीले खेलाए विभिन्न मौसममा, विभिन्न पिचमा, विभिन्न टिमसँग, त्यति नै उनीहरू मनोवैज्ञानिक रूपले सक्षम हुन्छन्। एट the last मनोवैज्ञानिक पक्षले नै प्रभाव पार्दो रहेछ। वर्ल्ड कप हाम्रो लक्ष्य हो पुरुषको खेल्ने भन्ने हिसाबले पुरुषहरूको बढी प्रतियोगिता राखिएको देखिन्छ, तर महिलाहरूलाई पनि उनी अनुसार गर्नुपर्छ, वञ्चित चाहिँ गर्नुहुन्न। पर्याप्त मात्रामा जति खेलाउन पर्ने हो खेलाउनै पर्छ। त्यो चाहिँ सफलताको निरन्तरताको लागि पर्याप्त चाहिँ छैन। हामी धेरै टाढा जान पनि पर्दैन। मित्र राष्ट्रमा महिला टोलीहरू राम्रो छन्। यस्तो देशमा लगेर हाम्रो वुमेन्स क्रिकेटरहरूलाई बढीभन्दा बढी म्याच खेलाउने, उनलाई हाई पर्फर्मेन्स ट्रेनिङमा लैजाने, यो गर्न सक्यो भने मात्रै हामीले निरन्तर रूपले सफलता प्राप्त गर्न सक्ने नतिजातर्फ हामीले ध्यान दिन सक्छौँ।
क्यानको वार्षिक क्यालेण्डरमा सिनियर र उमेर समूहका गरी कुल 28वटा घरेलु प्रतियोगिता समावेश गरेको छ। त्यस्तै अन्तर्राष्ट्रियतर्फ पनि 27वटा प्रतियोगितामा पुरुष टोलीले सहभागिता जनाउने क्यानको क्यालेण्डरले देखाउँछ। महिलाका लागि वार्षिक क्यालेण्डरमा 4वटा मात्रै घरेलु प्रतियोगिता समेटिएका छन्। अन्तर्राष्ट्रिय र सबै उमेर समूहका गरी जम्मा 7वटा मात्रै प्रतियोगितामा महिला सहभागिता रहनेछ, जसमध्ये अधिकांश क्यानले प्रस्ताव गरेका प्रतियोगिता छन्। म्याच एक्सपोजरमा मात्र नभएर पुरुष र महिला खेलाडीलाई दिने सेवा सुविधामा समेत क्यानले विभेद गरेको छ। राष्ट्रिय महिला क्रिकेट टोलीकी पूर्व कप्तान निरा राजोपाध्याय भन्छिन्,
एउटा राम्रो ट्रफीहरू यसो हासिल भएको भए अझ बेटर पाउँथ्यो होला तलब होइन। त्यो अब त्यो गर्न नसकेर पनि होला कि अब सर्टेन अमाउन्ट चाहिँ अब खाली नहोस् भन्ने हिसाबले चाहिँ दिएको छ। खेलेर हामी जीविकोपार्जन गर्न त धेरै नै गाह्रो छ। अब हामीले 10-15 हजारले त अब खासै केही नै चल्दैन नि त होइन। आफ्नो त्यो अब किट्सहरूको व्यवस्था गर्नलाई नै पैसा लाग्छ धेरै नै होइन। आफूलाई चाहिने सामानहरू किन्ने नै त्यसैबाट खर्च हुन्छ। अब घरमा केही दिउँ भन्ने चाहिँ छँदै छैन कि, नाम एउटा चाहिँ आउँछ त्यति हो, तर खेलेर चाहिँ यति पैसाले चाहिँ सकिन्न।
तर क्यान यो मान्न तयार छैन। सेवा सुविधा र म्याच एक्सपोजर टिमको प्रदर्शनमा पनि भर पर्ने उसको तर्क छ। वार्षिक क्यालेण्डर आवश्यक परे परिवर्तन गर्न सकिने बताउने क्यान सेवा सुविधाको हकमा महिला टोली अन्यायमा परेको आफै स्वीकार्छ, तर त्यसलाई सच्याउने तत्परता देखाउन कन्जुस्याई गर्छ। क्यानका अध्यक्ष चतुर बहादुर चन्द भन्छन्,
15मा थियौँ, यसपालि 21 र्याङ्किङ पुगेछ। आइसिसीले 2 करोड जति त्यसमै हाम्रो स्कोर कार्ड ग्रान्ट घटायो गर्ल्सकै कारणले। एसिया कपमा पुगेको हो भने झन्डै 2-2.5 करोड 3 करोड हामी नेपाली पैसा पाउँथ्यौँ मिनिमम। एक बलका कारणले त्यो पनि छुट्यो। मैले रेभेन्यूहरू पनि जेनेरेट गर्न फिटनेसमा उनीहरूले ध्यान दिनु पर्यो। हामीले गर्ने कुरामा त हामीले क्लोज क्याम्प हामीसँग भएको स्रोत साधन प्रयोग गरेकै छौँ। फेरि गभर्मेन्टले पनि वुमेन्स क्रिकेटको लागि भनेर छुट्टै प्याकेज माग गरेका थियौँ, त्यसमा पनि अलिकति ध्यान नदिएको अवस्था देखिन्छ। सबैको ध्यान वर्ल्ड कपतिर गएको हुनाले महिला टिम अन्डर 19 टिम चाहिँ ओझेलमा चाहिँ जरुर छन्।
राष्ट्रिय महिला क्रिकेट टिमको अवस्था सधैँ यस्तो दुरूह थिएन। कुनै समय पुरुष टोली भन्दा अझ राम्रो क्रिकेट खेल्ने टोलीका रूपमा महिलाको गणना हुन्थ्यो, तर खेलाडी, व्यवस्थापक, प्रशिक्षक र मुख्य गरी नियामक निकायले नै लत्तो छोडेपछि महिला क्रिकेटको अधोगति सुरु भएको हो। नेपाली महिला क्रिकेट टोलीका मुख्य प्रशिक्षक मनोज कटुवाल भन्छन्,
महिला टोलीहरूमा चाहिँ फिटनेसको कुराहरूदेखि लिएर हरेक कुराहरूमा हामीले चाहिँ धेरै सुधार गर्नुपर्ने जस्तो लाग्छ मलाई चाहिँ। हामी कहाँ छौँ के छौँ भन्ने पनि यिनीहरूको छैन। अलिकति कस्तो भन्नाले एउटा जुन नेपालबाट खेल्दैछु भन्ने हुन्छ नि, त्यो पनि एउटा उनीहरूको छैन जस्तो लाग्छ मलाई चाहिँ। पुरुषहरू भनेको अहिले दिल्ली पनि जान्छन् होइन, अब जस्तो हुन्छ उनीहरू आफ्नो मिहिनेत गर्न खोज्छन् र महिलाहरूमा चाहिँ मैले त्यो मिहिनेत देखेको छुइनँ मलाई लाग्छ।
महिला क्रिकेटमा ए ग्रेडका खेलाडीहरूको मासिक पारिश्रमिक 15,000 रुपैयाँ मात्र छ। बी र सी ग्रेडको त के कुरा गर्नु। पुरुषतर्फ ए ग्रेडका खेलाडीले 60,000, बी ग्रेडका खेलाडीले 50,000 र सी ग्रेडका खेलाडीले 40,000 रुपैयाँ प्राप्त गर्छन्। भन्नलाई त महिला टोली र पुरुष टोलीले पाएको सफलतालाई आधार मान्दा पारिश्रमिकमा विभेद भयो भन्न नमिल्ला, तर समान परिणामको आशा गर्ने क्यानले असमान सेवा सुविधा र अवसर प्रदान गरेर महिला टोलीलाई हतोत्साहित बनाइरहेको छैन, सोच्ने बेला आइसकेको छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
कान्तिपुर सविस्तार।
मोरङमा लरी दुर्घटना हुँदा 3 जना बालबालिकाको मृत्यु भएको छ। बुढीगङ्गा गाउँपालिका 4 स्थित प्रगति टोलको एक घरमाथि औद्योगिक कच्चा पदार्थ बोकेको लरी पल्टिँदा एकै परिवारका 203 बालबालिकाको मृत्यु भएको हो। सुनसरी मोरङ सिँचाइ योजनाको नहर हुँदै कोयलपुर जाने सडक खण्डमा मार्बल उद्योगका लागि आवश्यक ढुङ्गा बोकेको भारतीय लरी स्थानीय ज्योति अधिकारीको घरमाथि पल्टिँदा उनकी 4 वर्षीय छोरी इशिता र छोरा निशान्तको मृत्यु भएको हो। त्यस्तै छिमेकी सन्जु खवासकी 10 वर्षीय छोरी रिहा खवासको पनि मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार दुर्घटनामा परी घरमुली ज्योति घाइते भएकी छिन्।
काठमाडौँको थापाथली स्थित परोपकार स्त्री रोग तथा प्रसुति अस्पतालबाट 26 दिनको शिशु चोरी भएको छ। काभ्रेको चौरी देउराली गाउँपालिका 3 स्थायी घर भई हाल कपन बस्ने सविता श्रेष्ठको 26 दिनको शिशु अस्पतालबाटै चोरी भएको जिल्ला प्रहरी परिसरका प्रवक्ता एसपी नवराज अधिकारीले जानकारी दिनुभयो। प्रहरीका अनुसार आमा सबिनाले हातमा भएको फोहोर फ्याँक्ने बेला शिशु बोकेर सहयोग गर्ने भन्दै छेउमा आइपुगेकी एक अपरिचित महिलालाई शिशु बोक्न दिएकी थिइन्। डस्टबिनमा फोहोर फ्याँकेर फर्किँदा ती महिला शिशु लिएर फरार भएको सबिनाको जाहेरीमा उल्लेख छ। शिशु लिएर फरार भएकी ती महिलाको खोजी भइरहेको एसपी अधिकारीले बताउनुभयो। अस्पताल स्रोतका अनुसार शिशु बिरामी भएपछि सबिना अस्पताल पुगेकी थिइन्।
तुइन खोलामा पुल बनाउनका लागि पहाड काट्न सुरु भएपछि दैनिक दिउँसो 4 घण्टा बन्द हुँदै आएको नारायणगढ मोगलिङ सडक खण्ड पर्सि आइतबारदेखि बन्द नहुने भएको छ। नागढुङ्गा मोगलिङ सडक योजना पश्चिम खण्डका सूचना अधिकारी रहेका इन्जिनियर कृष्णप्रसाद आचार्यले पहाड काट्ने काम अन्तिम चरणमा रहेकाले बाटो बन्द नगर्ने निर्णय भएको जानकारी दिनुभयो। तुइन खोलामा पुल बनाउन सडक छेउको पहाडको भित्तो काट्न गत वर्ष र यो वर्षको पुसदेखि दिनहुँ रूपमा सडकलाई बन्द गर्ने गरिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। टनेल बोरिङ मेसिन TBM पहिरोमा पुरिएपछि रोकिएको सुनकोशी मरिन डाइभर्सनको सुरुङ खन्ने काम पुनः सुरु भएको छ। सुरुङभित्र पुरिएको TBM मेसिनलाई बाइपास बनाएर सुरक्षित रूपमा निकालेपछि सुरुङ खन्ने काम सुरु भएको आयोजना प्रमुख मित्र बरालले जानकारी दिनुभयो। 13.3 किलोमिटर लम्बाइ रहेको सुरुङ अब 2.5 किलोमिटर मात्र खन्न बाँकी छ। सुरुङ खन्ने काम 2079 असोज 28 गतेबाट सुरु भएको थियो। आगामी दिनमा अवरोध नआएमा तोकिएकै मितिमा सम्पन्न हुने आयोजना प्रमुख बरालले बताउनुभयो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले रुसका विभिन्न 500 क्षेत्रमा थप प्रतिबन्ध लगाउने बताएको छ। युक्रेनमाथि रुसको कारबाही 2 वर्ष पूरा भए पनि युद्ध रोकिने सङ्केत नदेखिएकाले अमेरिकाले रुसका विभिन्न क्षेत्रमा थप प्रतिबन्धको घोषणा गरेको हो। युक्रेन विरुद्धको युद्ध रोक्नका लागि रुसलाई दबाब दिने उद्देश्यले विभिन्न क्षेत्रमा प्रतिबन्ध घोषणा गरिएको अमेरिकी अधिकारीहरूले बताएका छन्। अमेरिकाले अन्य देशहरूसँगको साझेदारीमा चालेको सो कदमले रुसको सैन्य औद्योगिक परिसर र उसले चाहेको सामानमा पहुँच पाएको तेस्रो देशका कम्पनीहरूप्रति लक्षित रहनेछ। विपक्षी नेता अलेक्सी नाभाल्नीको मृत्यु र जारी युद्धबारे रुसलाई जवाबदेही बनाउन सो निर्णय गरिएको अमेरिकाको दावी छ। यता युरोपेली युनियन EUले चिनिया र भारतीय कम्पनीहरूलाई लक्षित गरी रुस विरुद्ध नयाँ प्रतिबन्धको प्याकेजमा सहमति जनाएको छ। रुसले युद्धलाई समर्थन गरेको आरोपमा EUले नयाँ प्रतिबन्ध लगाउन लागेको हो। यी प्रतिबन्धबारे भारतीय र चिनिया कम्पनीले भने अझै जवाफ दिएका छैनन्।
चन्द्रमामा पहिलो पटक निजी कम्पनीले पनि अन्तरिक्ष यानको सफल अवतरण गरेको छ। अमेरिकी फर्म इन्ट्युटिभ मेसिनले चन्द्रमामा सफलतापूर्वक अन्तरिक्ष यान अवतरण गर्ने पहिलो निजी कम्पनी बन्दै इतिहास रचेको छ। ओडिसियस उपनाम दिएको अन्तरिक्ष यान चन्द्रमाको दक्षिणी ध्रुव नजिकै अवतरण भएको छ। सो स्थानमा पानीको स्रोत हुन सक्ने वैज्ञानिकहरूले आशा गरेका छन्। यानले गत बिहिबार फ्लोरिडाको केप क्यानभेरलबाट यात्रा सुरु गरेको थियो। यानले पृथ्वीबाट 3,84,400 किलोमिटर दूरी पार गरेको थियो।
अब खेल प्रसङ्ग। ललितपुरमा सुरु केपी ओली कप राष्ट्रिय फुटबल प्रतियोगितामा आयोजक क्लबले विजयी सुरुवात गरेको छ। ललितपुरको सातो बाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा भएको उद्घाटन खेलमा आयोजक केपी ओली क्लबले A division league champion church boys क्लबलाई 3-0 goal अन्तरले पराजित गरेको हो। आयोजक क्लबको जितमा जय गुरुङले 2 तथा विदेशी खेलाडी फोडे फोफानाले 1 गोल गरे। जितसँगै केपी ओली क्लब क्वार्टर फाइनलमा प्रवेश गरेको छ। 10 टिम सहभागी प्रतियोगिताको दोस्रो खेलमा पर्सि आइतबार न्यु रोड टिम एनआरटी र 3 स्टार क्लब बीच प्रतिस्पर्धा हुनेछ। एमाले अध्यक्ष केपी ओलीको जन्मदिनको अवसर पारी सो फुटबल प्रतियोगिता आयोजना गरिएको हो।
पूर्व नम्बर 1 प्रो गल्फर भुवन नगरकोटी रेकर्ड स्कोरसहित सूर्य नेपाल वेस्टर्न ओपनको उपाधि जित्न सफल भएका छन्। 54 होलको प्रतियोगिता 10 अन्डर 197को स्कोरमा उपाधि जित्दा पोखरास्थित हिमालयन गल्फ कोर्समा बनेको यो अहिलेसम्मकै उत्कृष्ट स्कोर हो। भुवनले सन् 2017मा शिवराम श्रेष्ठले बनाएको 9 अन्डरको रेकर्ड तोडेका हुन्। यस प्रतियोगितामा भुवनको यो दोस्रो रेकर्ड हो। हिजो उनले 7 अन्डर 62को कोर्स रेकर्ड बनाएका थिए। अन्तिम दिन आज इभन पार 69को स्कोर निकाल्दा भुवनले समग्रमा 10 अन्डर 197को शानदार स्कोरमा करियरको 11 उपाधि जितेका हुन्। भुवनले रवि खड्का र एमेचर सद्भाव आचार्यलाई 12 स्ट्रोकले पछि पारे। उपाधिसँगै भुवनले 1,40,000 रुपैयाँ पुरस्कार प्राप्त गरेका छन्। सन् 2022को सूर्य नेपाल काठमाडौँ ओपन जितेपछि उनले जितेको यो पहिलो उपाधि हो। यस्तै रवि खड्का र एमेचर सद्भाव आचार्यले समग्रमा 2 ओभर 209को स्कोरमा दोस्रो स्थान हासिल गरे। रवि र सद्भाव दुवैले आज 1 ओभर 70मा खेल सकाए। रविले 96,000 प्राप्त गरे। एमेचरतर्फ सद्भावले उपाधि जिते। उनले प्रज्वल गुरुङलाई 13 स्ट्रोकले हराउँदै उपाधि जितेका हुन्। 3 दिन चलेको प्रतियोगितामा 35 प्रोफेसनल र 15 एमेचर खेलाडीले सहभागिता जनाएका थिए।
र आइसिसी विश्वकप लिग 2 क्रिकेट अन्तर्गत त्रिकोणात्मक सिरिजमा नामिबियाले नेदरल्यान्ड्सलाई 24 रनले पराजित गरेको छ। किर्तिपुर स्थित त्रिवे क्रिकेट मैदानमा नामिबियाले दिएको 204 रनको लक्ष्य पछ्याएको नेदरल्यान्ड्स 43 ओभर 5 बलमा 179 रनमा अलआउट भयो। त्यसअघि नेदरल्यान्ड्सले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको नामिबियाले 41 ओभर 3 बलमा अलआउट हुँदै 203 रन बनाएको थियो। आजको खेलमा जितसँगै नामिबिया 4 खेलबाट 6 अङ्क जोड्दै लिग 2 को शीर्ष स्थानमा उक्लिएको छ। नेपाल र नेदरल्यान्ड्सको 3 खेलबाट समान 2-2 अङ्क भए पनि रन रेटमा अघि रहेको नेपाल दोस्रो र नेदरल्यान्ड्स तेस्रो स्थानमा छ। नेपालले अब पर्सि आइतबार नेदरल्यान्ड्ससँग प्रतिस्पर्धा गर्नेछ।
हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण।